सहनशीलता एउटा तोप हो। जसको हृदयबाटै म सहनशीलता निभाउँछु भन्ने जाँगर आउँछ, उसको जिन्दगीमा एउटा अनौठो मिठास, एउटा अद्भुत सन्तुष्टि र छुट्टै किसिमको उज्यालोपन झल्किन्छ। आजको यो भिडियो उनीहरूका लागि जसलाई सहने क्षमता अपुग भएको छ र जसले सहनशीलताको कदर गर्दैन, उनीहरूका लागि म एउटा कहानी सुनाएर सहनशीलता भनेको के हो र कस्तो हुन्छ जस्टिफाई गर्न चाहन्छु। भिडियो अन्तिमसम्म सुन्नुहोला। एउटा गाउँमा महाऋषिको बसोबास थियो। महाऋषिको घर बाहिर एउटा साधु बाबाले हरेक दिन दिनमा दुई दुई घन्टामा आएर मुखमा आए जतिको गाली गरेर जान्थ्यो। साधुले गाली गरेको देखेर महाऋषि मुस्कुराउँथे तर केही भन्थेनन्। साधुले अति नै गरेपछि महाऋषिका चेलाले भने, महाराज, हजुरको आज्ञा भए यसलाई तह लाउने हो कि? महाऋषिले भने, केही गर्नु पर्दैन, केही गर्नु पर्दैन शिष्य, एक दिन आफै तह लाग्नेछ, आफै ठिक हुनेछ। एक दिनको कुरा हो, एउटा फुटपाथ व्यापारीले फलफुल लिएर आयो। महाऋषिले त्यो स्याउको टोकरीबाट राम्रो राम्रो स्याउ निकालेर एउटा प्लास्टिकमा राखेर त्यो साधु बाबाको घर पठाइदिए। त्यही बेलामा शिष्यले भन्यो, तर महाराज, उसले त हरेक दिन हजुरलाई गाली गर्छ। महाऋषिले भने, केही छैन, तिमीले छोडेर आऊ न, लगेर यो फलफुल त्यो बाबा साधुको घर अगाडि छोडेर आऊ। जब त्यो शिष्यले स्याउ लगेर त्यहाँ पुग्यो तब साधुले भन्यो, अरू कसैको लागि पठाएको होला, मेरो लागि होइन। म त हरेक दिन त्यो महाऋषिलाई गाली गर्छु, कहाँ मेरो लागि हुन सक्छ? शिष्यले भन्यो, नाइ होइन, महाराजले बाबाकै लागि भनेर पठाउनु भएको हो र भन्नुभएको छ, साधुले दिन प्रतिदिन मेरा लागि जुन अमृतको वर्षा छोडेर जान्छ, जुन बिहान बिहान अर्ती उपदेश गाली दिएर जान्छ नि, यो सब गर्न धेरै शक्ति चाहिन्छ। त्यसैले यो फलफुल खाएर अझै शक्ति बढाउनु, ताकि शरीरमा कमजोरी नहोस् र मलाई गाली गर्न कमी महसुस नहोस् भनेर भन्नुभएको छ। शिष्यले यो भनेको सुनेर साधु दौडेर कुदेर हैरान हैरान महाऋषिको घर पुग्यो। महाऋषिको खुट्टा समातेर ढोग्न थाल्यो र माफी माग्न थाल्यो। साथीहरू हो, यही हो सहनशीलता। सहनशीलतामा यही छ जादु। यो जादुले खराब भन्दा पनि खराब मान्छेलाई बदलिदिन्छ। जस्तो सुकै नराम्रो समय र नराम्रो व्यक्ति किन नहोस्, सहन सक्ने क्षमताले परिवर्तन गराएरै छोड्छ। सहनशीलता भनेको सबैको बसको कुरा होइन, तर जसले सहन धारणा गर्न सक्छ त्यो मान्छे कहिल्यै पनि असफल हुन सक्दैन। कसैले तपाईँलाई नराम्रो भन्ला, नराम्रो इन्टेन्सन दिन्छ भने चुप लागेर बस्नुहोस्। तपाईँको विरोध गर्छ भने पनि चुप लागेर इमान्दारिताका साथ धैर्य गर्नुहोस्। तपाईँले दिनु पर्दैन, कसैको लागि सजाय माथिबाटै लेखिएर आउँछ। बस सहने क्षमता बनाएर बस्नुहोस्। यहाँसम्म भिडियो हेरेर बस्नुभएको सम्पूर्णमा धेरै धेरै धन्यवाद। यस्तै मोटिभेसनल भिडियोको लागि, मोटिभेसनल स्टोरी कहानीको लागि च्यानल सब्सक्राइब गरेर बेल आइकन अलमा राख्नुहोला। तपाईँका लागि यो मेरो प्रयास सधैँ जारी रहनेछ। Thank you so much. धैर्यताको एकदमै ठुलो कदर गर्नुहोला। सहनशीलता नै सबैभन्दा ठुलो कुरो हो। सहने मान्छेले कहिले पनि हार्दैन। सहने मान्छे सधैँ जसो सफल भएको देखिन्छ। Thank you so much. Video कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। जय नेपाल, जय मातृभूमि।